4.4 एब्स्ट्र्याक्सन। हामीले डे वानदेखि नै युनिट वानबाट नै एब्स्ट्र्याक्सन भन्ने चाहिँ हेरिरहेको थियौँ र एब्स्ट्र्याक्सनको हामीले डिफाइन गर्दाखेरि के भनिरहेको थियौँ, एब्स्ट्र्याक्सन भनेको चाहिँ एउटा ओओपीको फिचर हो जसले चाहिँ के गर्छ, एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ लुकाउँछ र युजरलाई चाहिँ यसले के चाहिँ गर्छ त्यो मात्र देखाउँछ होइन। कम्प्लेक्सिटीहरू चाहिँ लुकाएर एक्चुअलमा के चाहिँ गर्छ त्यो पार्टलाई मात्र युजरलाई देखाउँछ भने चाहिँ हामीले के भनेको थियौँ, एब्स्ट्र्याक्सन भनेको थियौँ है। जस्तै इक्जाम्पलको लागि हामीले कुनै पनि गाडीमा ब्रेक हान्छौँ, त्यो ब्रेकले के गर्छ, गाडी रोकिन्छ हो, त्यो पार्ट मात्र हामीलाई थाहा छ नि त। तर अब ब्रेकमा चाहिँ कसरी हाइड्रोलिकबाट प्रेसरहरू गएर अनि कसरी चाहिँ एक्चुअल टायरमा ब्रेक लाग्छ भनेर त सबै कुरा भनेको हुन्न अथवा हामीलाई थाहा हुँदैन। हामीले जुन पढियो फिजिक्समा त्यो थाहा छ, तर नर्मल्ली हामीलाई खासै मतलब पनि हुँदैन नि त। एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ लुकेको छ, त्यो प्रोसेसलाई नै हामीले के भनिन्छ, एब्स्ट्र्याक्सन भनिन्छ होइन। Hiding the implementation details and showing only functionality to the user. Another way, अब जस्तै के गर्छ यसले, it shows only essential things to the user and hides the internal detail. For example, sending SMS where you type the text and send the message. अब हामीलाई चाहिँ के थाहा हुँदैन, म्यासेज चाहिँ कसरी गइरहेको छ टावरबाट अनि त्यसपछि त्यो अर्को मोबाइलसम्म भन्ने कुरा चाहिँ कसरी गइरहेको छ थाहा छैन, तर मैले यो सेन्ड बटन थिचेपछि एसएमएस चाहिँ त्यो अर्को युजरकोमा चाहिँ जान्छ भन्ने हामीलाई थाहा छ। Abstraction lets you focus on what the object does instead of how it does. अब कुनै पनि अब्जेक्ट छ, त्यसले केही कुरा चाहिँ के चाहिँ गर्छ भन्ने कुरामा हामीलाई फोकस गराउँछ इन्स्टेड अफ कसरी गर्छमा चाहिँ। अनि एब्स्ट्र्याक्सनहरू भनेको दुईवटा टाइपको छ, एब्स्ट्र्याक्ट क्लासेस र एब्स्ट्र्याक्ट टाइप भन्दा पनि एब्स्ट्र्याक्सनभित्र चाहिँ हामीले क्लासेसहरूलाई पनि एब्स्ट्र्याक्ट बनाउनु पाइयो अनि अर्को मेथडहरूलाई पनि एब्स्ट्र्याक्ट बनाउनु पाइयो। A class which is declared as abstract is known as abstract class. भनेको कुनै पनि क्लासको अगाडि चाहिँ एब्स्ट्र्याक्ट भन्ने किवर्ड छ भने चाहिँ हामीले के भन्न सक्यो, त्यसलाई एब्स्ट्र्याक्ट क्लास भन्न सक्यो। अनि यसले चाहिँ अब ध्यान दिनुपर्ने कुरा, यसले चाहिँ के के होल्ड गर्न सक्छ, एब्स्ट्र्याक्ट र नन एब्स्ट्र्याक्ट दुइटै टाइपको मेथडहरू चाहिँ होल्ड गर्न सक्छ है। अनि it needs to be extended and its method implemented भनेको चाहिँ अब डाइरेक्टली हामीले यो क्लासको चाहिँ अब्जेक्टहरू बनाउनु पाइँदैन। यहीँ लेखेको छ it can not be instantiated होइन, इन्स्ट्यान्स नै बनाउन नमिलेपछि त्यो भनेको त अब्जेक्टै बनाउनु मिल्दैन भनेको। त्यही भएर यो क्लासलाई हामीले के गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एक्सटेन्ड गर्नु पऱ्यो अनि त्यसपछि त्यसको मेथडहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर अनि त्यो क्लासको चाहिँ हामीले बल्ल अब्जेक्टहरू चाहिँ बनाउनु पाइयो है, डिरेक्टली चाहिँ बनाउनु पाइएन। अनि यसमा के के हुन्छ भने एब्स्ट्र्याक्ट मेथड र नन एब्स्ट्र्याक्ट मेथड दुइटै हुन्छ। यो चाहिँ कसरी डिक्लेयर गर्छ, एब्स्ट्र्याक्ट भन्ने किवर्ड युज गरेर। अब rules for Java abstract class, an abstract class must be declared with an abstract keyword, त्यो हामीलाई थाहा थियो। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ, एब्स्ट्र्याक्ट र नन एब्स्ट्र्याक्ट मेथड त्यो पनि थाहा थियो। अनि त्यसपछि it can not be instantiate, okay. अनि it can have final method, okay. It can have constructor and static method also, okay. अब यो कुराहरू चाहिँ हामी सबै प्र्याक्टिकलमा हेर्छौँ अनि त्यति बेला चाहिँ बुझ्नलाई ट्राई गर्छौँ है त। अनि एब्स्ट्र्याक्ट मेथड भनेको चाहिँ अब के हो, a method which is declared as abstract and does not have implementation is known as abstract method. अब भनेपछि कुनै पनि एउटा यस्तो मेथड छ हामीसँग जसको चाहिँ एक्चुअल इम्प्लिमेन्टेसन छैन, भन्नु खोजेको बडी छैन र त्यसको अगाडिपट्टि एब्स्ट्र्याक्ट भन्ने किवर्ड छ भने चाहिँ त्यसलाई नै हामीले के भन्छौँ, एब्स्ट्र्याक्ट मेथड भन्छौँ। इक्जाम्पलको लागि एब्स्ट्र्याक्ट भोइड अनि प्रिन्ट स्ट्याटस भन्ने छ नि त। अब यो पछाडिपट्टि सेमिकलन छ, यसको बडी नै छैन, कर्ली ब्रेसेस भएर भित्र केही कोड भएको भए यसलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट मेथड भन्न मिल्थेन होइन। प्लस यसमा के छ, एब्स्ट्र्याक्ट किवर्ड पनि छ अनि त्यसपछि यो डिफाइन मात्र भएको छ तर यसले कसरी काम गर्छ भन्ने हामीलाई थाहा छैन, इम्प्लिमेन्टेसन छैन भने चाहिँ हामीले के भन्छौँ, एब्स्ट्र्याक्ट मेथड भन्छौँ। जस्तो क्लासको लागि चाहिँ हामीले के गर्यौँ, एउटा बाइक भन्ने क्लास मात्रै लेख्दा यो नर्मल क्लास बन्थ्यो भने अब त्यसको अगाडिपट्टि एब्स्ट्र्याक्ट लेखिदियो भने यो के भयो, एब्स्ट्र्याक्ट क्लास बन्यो है। हामीले यसरी बुझ्नु पऱ्यो। अनि यो एब्स्ट्र्याक्ट क्लासले चाहिँ के गर्न सक्छ, नन एब्स्ट्र्याक्ट र एब्स्ट्र्याक्ट मेथडहरू दुइटै होल्ड गर्न सक्छ। अहिलेलाई रन भन्ने कस्तो खाले मेथड भयो, त्यसको अगाडि एब्स्ट्र्याक्ट भन्ने किवर्ड छ प्लस अनि यसको चाहिँ के छ, बडी इम्प्लिमेन्टेसन पार्ट छैन नि, बडी पार्ट छैन नि मेथडको, त्यही भएर हामीले यसलाई के भन्नु पऱ्यो, यो चाहिँ एब्स्ट्र्याक्ट मेथड हो।
अनि अघि हामीले भनेको थियौँ बाइक भन्ने एब्स्ट्र्याक्ट क्लास बनिसकेपछि त्यसको चाहिँ इन्स्ट्यान्स बनाउन पाइँदैन, त्यही भएर हामीले के गर्यौँ, त्यसलाई एक्सटेन्ड गऱ्यौँ कसले, हन्डा भन्ने क्लासले। अनि त्यसपछि बल्ल त्यसको एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ यहाँपट्टि इम्प्लिमेन्ट भएको छ होइन, भोइड रन भने रन। अनि त्यसपछि अब यी यहाँनिर तलपट्टि अब्जेक्ट बनायो अनि अब्जेक्टबाट कल गर्यो। यो क्लासको चाहिँ बनायो, बाइकको चाहिँ डिरेक्टली बनाउनु मिल्दैन किनभने इन्स्ट्यान्स बन्दैन भनेको थियौँ, त्यही भएर। ओके, अब यसमा चाहिँ हामीले पहिला इन्टरफेस भन्ने कुरा पनि हेरेको थियौँ नि। हेर्दाखेरि चाहिँ इन्टरफेस र अब इन्टरफेसमा चाहिँ हामीले इन्टरफेस भनेर लेखेको थियौँ, अनि त्यसपछि डाइरेक्ट इन्टरफेस अनि इन्टरफेसको नाम अनि एउटा यस्तै मेथडहरू बनाएको थियौँ नि। त्यसको डिफ्रेन्सेसहरू चाहिँ हामी पछाडिको लेक्चरहरूमा कभर गर्छौँ। अहिलेलाई चाहिँ एब्स्ट्र्याक्ट भन्ने पनि एउटा कन्सेप्ट नै हो, प्लस अनि एक्चुअल इम्प्लिमेन्टेसन पनि भयो, त्यसलाई चाहिँ हामीले एब्स्ट्र्याक्टबाट अनि त्यसपछि अर्को इन्टरफेसबाट पनि हामीले एब्स्ट्र्याक्ट मेथडहरू चाहिँ इम्प्लिमेन्ट गर्न पाइयो। यति चाहिँ बुझौँ। अब अरू कुरा चाहिँ हामी प्र्याक्टिकलमा हेर्छौँ है त।